एमालेमा बिद्यालाई नो इन्ट्री, ओली बिद्या वारपारको अवस्थामा। नेकपा एमाले पार्टीको राजनीतिमा सक्रिय हुने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अहिले नै आउँदो महाधिवेशनमा अध्यक्ष नस्वीकार्ने निर्णय भएको छ। शुक्रबार र शनिबार केन्द्रीय कार्यालय च्यासलमा बसेको पोलिट ब्युरो बैठकमा बोल्ने अधिकांश नेताहरूले उनलाई अहिले नै अध्यक्ष स्वीकार्न नसकिने धारणा राखेका थिए। अधिकांश साथीहरूसँगको भनाइ के छ भने संविधानको संरक्षक र पालक भइसकेको, सेनाको परमाधिपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु गम्भीर हो भन्ने कुरा भयो। अहिले नै उहाँलाई पार्टी अध्यक्ष बनाएर जाने कुरा गाह्रो छ भन्ने निष्कर्ष आयो। बैठकपछि एमाले प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले भन्नुभयो। तर बिद्याका विषयमा बैठकमा कुनै पनि निर्णय नभएको पनि उहाँले बताउनु भएको छ। पार्टीको यो भन्दा ठुलो फ्रमबाट उचित समयमा आवश्यक निर्णय लिने बैठकले निष्कर्ष निकालेको गौतमले बताउनुभयो। गरिमामय पदमा पुगेको व्यक्ति एउटा पार्टी विशेषको नेता भएर आउँदा के हुन्छ भन्ने विषयमा बैठकमा छलफल भएको जनाइएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि अर्को बैठकमा यस विषयमा छलफल गर्ने बताएका छन्। भण्डारीको सदस्यता नवीकरण पनि पेन्डिङमै राखिएको जनाइएको छ। सदस्यताका सम्बन्धमा पार्टी विधानको धारा 8, धारा 9 आकर्षित भएको छ। यो धाराको व्याख्यापछि पार्टीले उचित समयमा आवश्यक निर्णय लिन्छ, तर अहिले स्थगन गरिएको छ भन्ने हो गौतमले थपे। पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा प्रवेश गर्नै दिइने छैन भन्नु अफवाह रहेको भन्दै गौतमले भण्डारीलाई राजीनामा आउँदा यसअघि लिएको राष्ट्रपति पदको गौरव के होला भन्ने चिन्ता अधिकांश नेताहरूमा रहेको गौतमले बताएका छन्। मध्यमार्गी गोकुल। विगतमा भण्डारी पक्ष निकट मानिएका गोकुल बास्कोटा मध्यमार्गी नेताको रूपमा प्रस्तुत भएका छन्। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा पूर्व मन्त्री तथा प्रभावशाली नेता मानिने गोकुल बास्कोटा मध्यमार्गी सुनिएका हुन्। शनिबारको बैठकमा आफ्नो धारणा राख्दै गोकुल बास्कोटाले पार्टीमा यान्त्रिक एकता होइन, विश्वासिलो एकता आवश्यक रहेको बताए। बास्कोटाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सन्दर्भमा समेत राजनैतिक विषय भएकाले राजनैतिक ढङ्गले डिल गर्न सुझाव दिएको बैठकमा सहभागी एक नेताले बताएका छन्। बास्कोटाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति भण्डारी बीचको सहकार्य र सौहार्दता दुनियाँलाई थाहा भएको हुनाले यसलाई झटारो हानेर होइन, राजनीतिक ढङ्गले सुल्झाउन पनि आग्रह गरेका छन्। पोलिट ब्युरो सदस्य बास्कोटाले 70 वर्ष उमेर हदलाई विगतका सैद्धान्तिक विषयहरू बनाइएको पनि बताएका हुन्। पदाधिकारीहरूको संख्यामाथि प्रश्न। बैठकमा पार्टी पदाधिकारीको आकारबारे पनि प्रश्न उठाइएको छ। उपाध्यक्ष विष्णु पौडेलले प्रस्तुत गरेको विधान संशोधन प्रस्तावमा उपाध्यक्षको संख्या घटाइएकोमा नेताहरूले आपत्ति जनाएका हुन्। यस्तै वरिष्ठ उपाध्यक्ष हटाएर पहिलो उपाध्यक्ष भन्ने सुहाउँदो नहुने र उपमहासचिवको संख्या 3 र सचिव चाहिँ 7 किन निरन्तरता भनेर प्रश्न गरिएको छ। यस्तै स्थायी कमिटी सदस्य अग्नि खरेलले उपाध्यक्ष घटाउने र उपमहासचिव 3 कायम हुन नहुने बताएका थिए। पोलिट ब्युरो सदस्य कृष्ण राईले पनि वरिष्ठ उपाध्यक्ष हटाउन नहुने धारणा राखे। अर्का पोलिट ब्युरो सदस्य अरुण नेपालले पदाधिकारीको संख्यामा पुनर्विचार गर्नुपर्नेमा जोड दिएका थिए।
सुरु भएको सचिवालयको चौथो पूर्ण बैठक पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज सम्पन्न हुने क्रममा छ, सम्पन्न भयो भनेर भन्न सकिन्छ। र आजको बैठकमा केन्द्रीय सचिवालयबाट प्रस्तुत गरिएको विधान संशोधन सम्बन्धी प्रस्तावलाई यो पोलिट ब्युरो बैठकले स्वीकार गरेको छ। त्यसलाई सर्वसम्मतिले के सामान्य सुझावहरूलाई समावेश गर्ने गरी सर्वसम्मतिले यो विधान सम्बन्धी संशोधनलाई चाहिँ पारित गरेको छ। त्यसमा खास गरिकन त्यसभित्रका महत्त्वपूर्ण कुराहरू जस्तो पार्टीभित्र दुई सदस्यताको व्यवस्था, पार्टीको सङ्गठित सदस्यता र पार्टी सदस्यता भन्ने दुईटा व्यवस्था, तेस्रो चाहिँ धारा 64 को व्यवस्था, उमेर हदको व्यवस्थालाई खारेज गर्ने कुरा, टु टर्मलाई खारेज गर्ने कुरालाई स्वीकार गर्दै हामीले आजको बैठकद्वारा यिनै महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। र त्यसमा खास गरिकन अहिले 68 जना पोलिट ब्युरो सदस्यहरूले आफ्नो रायहरू राख्नुभयो। त्यसमा उहाँहरूको विशेष कन्सर्न चाहिँ पार्टी कामको सिलसिलामा स्थानीय तहमा प्राप्त गरेका अनुभवहरूको आधारमा पार्टी सदस्यता दुईटा राख्नु उचित हुन्छ भन्ने नै महत्त्वपूर्ण सुझावहरू आए। दोस्रो कुरा चाहिँ जिल्ला कमिटीलाई अहिलेको राजकीय संरचनाभित्र समन्वय कमिटीमा लाने कि जिल्ला कमिटीलाई कार्यकारी कमिटीमै राख्ने भन्ने विषयमा महत्त्वपूर्ण छलफल भयो र अन्तिम निष्कर्ष चाहिँ अहिले जिल्ला कमिटीलाई कार्यकारी कमिटीकै रूपमा लिएर अगाडि बढाउने, प्रदेश कमिटी कार्यकारी, जिल्ला कमिटी कार्यकारी र स्थानीय कमिटीहरू कार्यकारी हुने व्यवस्थालाई चाहिँ अगाडि सारेको छ। र अर्को महत्त्वपूर्ण विषय चाहिँ तपाईँको यो राष्ट्रपतिको पार्टी सदस्य नवीकरण र पार्टीमा सक्रिय हुने विषयमा पनि गम्भीरतापूर्वक छलफल भयो र अहिले नै हामी एउटा ठोस निष्कर्षमा पार्टी पुगिसकेका छैन, छलफल गरेको छ। तर अधिकांश साथीहरूको चाहिँ भनाइ के छ भन्दाखेरि यसरी राजकीय उच्च तहमा पुगेको, सर्वोच्च तहमा पुगेको, सेनाको परामाधिपति भइसकेको, संविधानको संरक्षक र पालकको हिसाबले पनि राजनीतिमा सक्रिय हुने कुरा चाहिँ एउटा गम्भीर विषय हो। यसमा पार्टीले आवश्यक परामर्श र छलफल गरेर एउटा उचित समयमा यसको चाहिँ निष्कर्ष दिने भनेर भनेको छ। र सारमा स्टेट के देखिन्छ भन्दाखेरि अहिले नै उहाँलाई के अरे पार्टी अध्यक्ष बनाएर जाने कुरा चाहिँ निकै गाह्रो छ भन्ने विषयमा छ र पार्टीले औपचारिक निर्णय गर्न बाँकी छ। अहिले भएका निर्णय वास्तवमा यति नै हो। ल के छ
जस्तै ठ्याक्क अझ हिजो आज एउटा कुरा आयो कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ सदस्यता नवीकरणै नभएको भन्ने कुरा आइरहेको छ। खास यो चाहिँ कुरा के हो?
अब यसमा हाम्रोमा विधानको धारा 8 र विधानको धारा 9 चाहिँ आकर्षित हुने रहेछ। त्यसमा हामीले विधान पनि पार्टी सदस्यता नवीकरणका सन्दर्भमा हामीले विधानलाई पनि ध्यानमा राखेर त्यहाँ छलफल गरियो। विधानमा ध्यानमा राखेर छलफल गर्दाखेरि विधानको धारा 8 यसले गम्भीरतापूर्वक आकर्षित गर्यो र धारा 8 मा पनि स्वेच्छाले राजीनामा दिएर गइसकेको व्यक्ति भनेको चाहिँ राष्ट्रपति पद हुनका निम्ति आफूले पार्टी सदस्य त्याग गरेर गएको व्यक्तिको पार्टी सदस्यता चाहिँ पुनर्नवीकरण गर्ने प्रक्रिया चाहिँ के छ भन्दाखेरि विधानको धारा र 9 आकर्षित गरेको छ र यसमा अर्को कुनै ठोस निर्णय भएन भने नयाँ प्रक्रियाबाट आउनुपर्ने तर्फ पनि ध्यानाकर्षण गरेको छ भनेर यो विधानको धारा र 9 आकर्षित भएको विषयमा विभिन्न कोणबाट छलफल भएको छ। तर यसमा अहिले हामी चाहिँ एउटा निष्कर्षमा पुगेका छैन, अर्को फोरममा हामी निष्कर्षमा पुग्छौँ। त्यसैले पार्टी स्वेच्छाले राजीनामा गरेको सदस्यले पार्टीमा पुनर्आउने कुरा या पार्टीले खटाएको काममा गएको व्यक्ति पुनर्पार्टीमा आउने कुरा भन्ने विषयमा चाहिँ हामीले त्यसमा गम्भीरतापूर्वक छलफल भइरहेछ। त्यसमा पार्टीले उचित समयमा यसमा आवश्यक निर्णय लिन्छ।
भनेपछि नवीकरण भएको छ कि छैन भन्नेमा छ छैन।
अब त्यो अहिले चाहिँ त्यो चाहिँ नवीकरण चाहिँ त्यो पेन्डिङ अवस्थामा छ भन्नुहोस् त्यसले, किनभने धारा 8 र धारा 9 चाहिँ आकर्षित भयो भनेपछि नवीकरणको एउटा प्रक्रिया भयो भने त्यो जहाँ छ त्यो चाहिँ स्थगन अवस्थामा छ भन्ने गरेर बुझिन्छ। त्यसैले मैले प्रश्न भने नि, पार्टीको विधानको धारा 8 र विधानको धारा 9 यसले चाहिँ आकर्षण गरेको छ र त्यो विधानको धारा 8 र 9 को चाहिँ व्याख्यापछि पार्टीले उचित समयमा एउटा चाहिँ त्यस सम्बन्धी हामी निर्णय लिन्छौँ भन्दा चाहिँ अलिक ठुलो फोरमबाट निर्णय लिने भन्ने कुरा हो। केन्द्रीय कमिटीको बैठक पनि हुनेछ, त्यहाँ पनि छलफल गर्ने हाम्रो ठाउँ एउटा छँदै नै छ र त्यसमा हामीले सामान्य राष्ट्रपतिप्रति पार्टीले कुनै आग्रह दुराग्रह राख्नुपर्ने परिस्थिति होइन। उहाँलाई जुन हैसियत पार्टीले दियो, सम्मानित सर्वोच्च पदमा पठायो, संविधानको संरक्षक र पालक बनायो, सेनाको परामाधिपति बनायो, सम्पूर्ण चिजको एउटा मेयो केन्द्रमा गरेको व्यक्ति चाहिँ यसले आउँदा सिस्टममा, व्यवस्थामा, देशमा, प्रणालीमा यसले चाहिँ के अभ्यासहरू गराउँछ भन्ने विषयमा बृहत्तर ढङ्गले चाहिँ के अरे छलफल भएको छ। धेरै सकारात्मक राम्रो छलफल भएको छ। यसले पोजिटिभ निष्कर्षमा अर्को फोरमबाट हामी एउटा निष्कर्षमा पुग्छौँ।
जस्तै अहिले